माधव प्रसाद काफ्ले, अहिले इलाका प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत छु। आज हामीले नागरिक सुनवाई कार्यक्रम जति यो इलाका प्रहरी कार्यालय मौलीमा यहाँ प्रेम दाई जिम्मेवारी हुनुहुन्छ, यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यो नागरिक सुनवाई कार्यक्रम भन्नाले पनि अब हाम्रो भेट बारम्बार भइरहेकै छ। हजुरको कतिपय कुराहरू मैले सुनि पनि रहेको छु, मैले पनि हजुरलाई कुरा राखिरहेको छु। तर पनि एउटा समूहमा बसेर हामीले गरेका कुराहरूलाई हजुरले फिडब्याक दिनुभयो भने कतिपय कुराहरू हामीबाट कमी कमजोरी हुनसक्छ, अथवा हामीले गरेका राम्रा कुराहरूलाई राम्रो छ, अथवा कमी कमजोरी कुराहरूलाई यो कुराहरू सुधार्नुपर्छ भन्ने किसिमको कुराहरू आयो भने हामीले त्यो हिसाबले सुधार्नु पनि सकिन्छ। त्यो अब सुरुमै कमी कमजोरी हुने हजुरबाट चाहिँ बढीभन्दा बढी हजुरबाट कुराहरू हामी सुन्न चाहन्छौँ आज, र हामीले गरेका कुराहरूलाई म हजुरलाई।
मेरो नाम कृष्ण गाउँपालिका अध्यक्ष, मेरो घर वार्ड नम्बर 1 जन्डोलमा पर्छ। अब नागरिक सुनवाई कार्यक्रममा सम्पूर्ण उपस्थितिमा म पालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।
म त्रिनारायण यादव, 4 नम्बर वडा अध्यक्ष। नमस्ते, म अशोक आचार्य, वडा अध्यक्ष, वडा नम्बर 7।
नमस्ते, म ब्रिजमान तामाङ, सञ्चारकर्मी।
नमस्ते, म प्रभुनारायण चौधरी, मौली सामुदायिक विकास केन्द्रका कार्यकारी निर्देशक, कार्यकारी सचिव र मौली लघु संस्थाको संस्थापक।
गोकुल साहित्य घिमिरे हो।
नमस्कार, वार्ड नम्बर 5।
प्रहरी सहायक हल्ला लोकपाल मौलीबाट।
नमस्कार, मेरो नाम केदार प्रसाद 6 नम्बर वडा।
नमस्कार, मेरो नाम गोपाल प्रसाद आर्य, व्यापारी।
नमस्कार, म प्रदीप आचार्य, म सामुदायिक वनको अध्यक्ष।
नमस्कार, म धर्मराज विश्वकर्मा, गोकुल हलदार, वार्ड नम्बर 6, अग्निसार।
नमस्कार, मेरो नाम मधुलाल दास, वन समुदायको सचिव।
सबैमा नमस्कार, मेरो नाम बेचन मण्डल, अग्निसार कृष्ण सरोवर गाउँपालिका वार्ड नम्बर 2, मेलमिलाप समिति वार्ड नम्बर 2।
नमस्ते, म बोधराज सुवेदी हुँ। म आदर्श बहुमुखी दुध उत्पादक सहकारी संस्थाको व्यवस्थापक सदस्य सचिव। मेरो घर यही गाउँपालिकाको वार्ड नम्बर 6 फारम टोल भन्ने यहाँ पर्छ। धन्यवाद।
नमस्ते, मेरो नाउँ रामेश्वर शाह, म वनरक्षक सब डिभिजन कार्यालय मौली।
नमस्ते, मेरो नाम म वनरक्षक सब डिभिजन वन कार्यालय मौली।
मेरो नाम भुवन आचार्य। यहाँ अलिकति गार्जेनको रूपमा मलाई यहाँको कम्युनिटी बेसले मलाई हेर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। मेरो घर यहीँ, यहाँबाट गाडीमा जाँदा 2-3 मिनट, हिँड्दै जाँदाखेरि 15 मिनट उत्तरपट्टि पर्छ, मोहनपुर गाउँ भन्छन्। अलिक समाजसेवी पनि हो। अनि तपाईँहरूलाई अलिकति मलाई भन्नु पऱ्यो, यहाँ कुनै साथीहरूलाई थाहा पनि छैन होला, नेपाल सरकारले मलाई राष्ट्रिय दुग्ध विकास बोर्डको सञ्चालक सदस्य बनाएको थियो। त्यो नाता भनेको आदर्श बहुमुखी दुग्ध उत्पादक सहकारी संस्थाको म फाउन्डर चेयरम्यान, 45जना सेयर धनीको 4500 रुपियाँमा जन्माएको कोअपरेटिभको संस्थापक अध्यक्ष भएको नाताले मलाई त्यहाँ पुर्याएको भएको हो। पार्टीगत रूपमा पनि 13औँको काङ्ग्रेसको जिल्ला उपसभापति सप्तरी।
सबैजना उपस्थित साथीहरूलाई नमस्कार, जय नेपाल। म तीर्थराज शमशेर, अग्निसायर कृष्ण सदन गाउँपालिका वार्ड नम्बर 6।
अग्निसायर कृष्ण सदन वार्ड नम्बर 5, दलगतमा म नेपाली काङ्ग्रेसको सदस्य।
म पूर्व प्रहरी जीतनारायण चौधरी, घर ए अग्निसायर गाउँपालिका वार्ड नम्बर 4।
नमस्कार, म प्रहरी निरीक्षक लेखबहादुर विष्ट, इलाका प्रहरी कञ्चनपुर। म चाहिँ यहाँको सरसफाइ 2.5 महिना भयो।
सबैमा नमस्कार, जय नेपाल।
मेरो नाम प्रणानी रामजी कुमार कार्की, यस इलाका प्रहरी कार्यालय मौलीमा 10 महिनादेखि कार्यरत छु। हजुरको सेवामा अझ धेरै राम्रो सेवा गर्न चाहन्छु। हजुरले साथ सहयोग दिनु।
जस्तै हाम्रो अहिले यो मुद्दा, यो अपराध अनुसन्धानको लागि हामीले मुद्दा दर्ता यो आर्थिक वर्षमा अहिलेसम्म 140वटा मुद्दा दर्ता हामीले गरिसकेका छौँ। त्यसमा 95वटा फर्चुट भइसकेको छ र 45वटा बाँकी अहिले हामीले अनुसन्धानको क्रममा छ। त्यसरी यो राजस्व सङ्कलनमा हामीले यो आर्थिक वर्षमा नआइकन 7 लाखको सामग्री हामीले अहिले फर्काएको अवस्था।
यो अलिक घुमाएर मेरोसँग काम सबै फोटो खिच्ने।
र यो फरार प्रतिवादीहरू पक्राउको अवस्थामा जस्तै यो त्रिवर्षीय रूपमा हेर्ने भने 79-80मा 19जना, 80-81मा 31जना र अहिले हामीले 81-82मा चाहिँ यो लगत कट्टा गराउनको लागि हामीले 259जनाको चाहिँ लगत कट्टा गराइसकेका छौँ। त्यसमा हामीले कस्तो गर्यौँ भने हजुरलाई मैले अलिकति जानकारी गर्न खोजेँ, जस्तै कतिलाई मुद्दा दर्ता भएर अदालतले फैसला गरिसकेको कतिपयलाई थाहा नभए पनि हुनसक्दो रहेछ। अब कुटपिटका कुराहरूमा जस्तै एउटै घरका 5जना 6जनालाई मुद्दा हाल्यो भने कोही एकजना पक्राउ पऱ्यो होला, अरूलाई पक्राउ नपरेको अदालतले फैसला गरिसकेका हुन्छ। अनि कसैको अब केही जरिवाना मात्रै, कसैलाई अब केही कैदको पनि फैसला भएको हुन्छ, थाहा नभएको अवस्था। अनि कतिपय अवस्थामा चाहिँ कोही कैद भुक्तानी गरेर आइसकेको हुन्छ, जरिवाना तिरेको हुन्छ, अदालतले लगत कट्टा नगरेको अवस्था। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ सबैसँग अब जस्तै अझै पनि हाम्रो यहाँ मौली एरिया यो अग्निसागरको केही व्यक्तिहरू अझै पनि हुनुहुन्छ, हामीले घर घरमा गएर बरु पैसै उठाइदिएर पनि अदालतमा तिर्दिएर गएर त्यसको लगत कट्टा गर्न लाग्यौँ हामीले। कतिले पहिला तिरिसकेको रसिदहरूको हामीले फोटो खिचेर गएर पनि अदालतमा लगत कट्टा गर्न लाग्यौँ। कतिपय अवस्थामा कस्तो समस्या हुँदो रहेछ भने यहाँबाट कोही विदेश जानलाई काठमाडौँ पुग्नुहुन्छ, पुलिस रिपोर्ट लिने बेलामा तपाईँको फलाना मुद्दा छ भनेर त्यहाँ कम्प्युटरमा देखाइन्छ। अनि उहाँ चाहिँ अब काठमाडौँको मान्छे अब फेरि सप्तरी आउनु पऱ्यो, सप्तरी आएर चाहिँ त्यो सम्बन्धित इलाकामा जानु पऱ्यो, मेरो यो मुद्दा के हो हेरिदिनु पऱ्यो भने चाहिँ उता खर्च भइसकेको छ, यतातिर मानव कहिलेकाहीँ 25 रुपियाँ 30 रुपियाँ जरिवाना गर्ने हुन्छ। 25 रुपियाँ तिर्नको लागि फेरि प्रक्रिया पुरा गरेर अदालतमा गएर तिरेर आफ्नो लगत कट्टा गराएर अनि सफाइ पाउने अवस्था आयो। त्यसले गर्दा त्यस्तो नहोस् भनेर अहिले हामीले घर घरमा जस्तै अहिले यहीँ हाम्रो सैसा पनि ठाउँ ठाउँमा पुगेर वडा अध्यक्षहरूसँग अध्यक्ष उपाध्यक्षहरूसँग समन्वय गरेर को को बाँकी छ तपाईँहरूले तिर्दिनुहोस्, पैसा मात्रै छ भने तिर्दिनुहोस् जरिवाना, पुनरावेदन गरेका छन् पुनरावेदनको त्यो हामीले रसिदको फोटो खिचेका छौँ। कोही अब कारागारमा बसिरहेको छ भने कारागारमा बसेको भने हामीले लगत कट्टा गर्न लाग्छौँ। त्यसरी लगत कट्टा गर्न लाउँदाखेरि अहिले हामीले 259 जना चाहिँ हामीले लगत कट्टा गर्न लागिसकेका छौँ। त्यसै गरी यो त्रिवर्षीय अपराध तथ्याङ्कमा चाहिँ अब हामीले ओभरअल हेर्दाखेरि यो 79-80मा 182वटा मुद्दा दर्ता भएको छ, गत वर्ष 166वटा र अहिले चाहिँ हालसम्म 140वटा मुद्दा दर्ता भएको छ। अनि यो उजुरीको विषयमा जस्तै अहिले हामीले उजुरी यहीँ भित्रै ल्याउनु पनि थालिसकेका छौँ। अब हजुरहरूको साथ सहयोगले गर्दाखेरि अहिले उजुरीहरू यहीँ लेखेर यहीँ छलफल गराउने वातावरण पनि बनेको छ। यसमा अहिले यो आर्थिक वर्षमा जम्मा 702वटा उजुरी हाम्रो इलाका प्रहरीमा परेको छ भने यो मौलीमा चाहिँ 222वटा उजुरीहरू यहाँ परिसकेको छ। 222वटा मौलीमा पनि उजुरी निकै पर्दो रहेछ, जसमध्ये 189वटा फर्चुट भइसकेका छ, 33वटा चाहिँ फर्चुट हुन पाइन्छ। यसमा चाहिँ कोही अदालततिर जानुभएको अवस्था, अब कोही अझै छलफलको क्रममा चाहिँ प्रक्रियामा रहेको अवस्था, कोही गाउँघरमा मिलेर यहाँ जानकारी मात्रै दिनुभएको छ, यहाँनिर मिलापत्र नभइसकेको अवस्था हुनाले यो 33जना चाहिँ अझै पनि मिलापत्र हुन बाँकी देखिन्छ। र हामीले यो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम चाहिँ अहिलेसम्म यो आर्थिक वर्षमा 389वटा गरिसकेका छौँ। हामीले गरेका मुख्य मुख्य कुराहरू हजुरलाई यति अवगत गराएँ र हामीले जस्तै यो अपराध अनुसन्धान, शान्ति सुरक्षा यस्ता कुराहरूमा हजुरबाट चाहिँ अब हामीले गरेका कुराहरूमा केही कमी कमजोरी, अब यसमा सुधार्नुपर्ने कुराहरू हामीलाई चाहिँ हजुरले राखिदिनुपर्छ र हामीले आगामी दिनहरूमा यी कुराहरूलाई चाहिँ।
यस नागरिक सुनवाई कार्यक्रम उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। मैले यहाँ हजुरले जुन कुरा सुनाउनु भयो त्यसमा धेरै टिप्पणी त म गर्न चाहन्न। मैले एउटा कुरा त्यहाँ सुन्न पाइनँ, जस्तै चोरीका घटनाहरू कति यहाँहरूमा दर्ता भए र कति चाहिँ यहाँहरूले त्यो चोरीको निवारण गर्नुभयो या वास्तविक चोरलाई समात्नुभयो र त्यसलाई सजाय दिनुभयो या क्षतिपूर्ति गराउनु भयो, त्यो कुरा आएन। त्यो चाहिँ जानकारी पाऊँ, त्यो पनि घटनाहरू भयो होला। गाउँघरमा विभिन्न आपराधिक गतिविधिहरू घटेकामा ती सुरक्षाको कारबाहीमा कति सफलता, कतिवटा मिसन सफल भयो। हाम्रो दैविक प्रकोपको सवालमा प्रहरी सहयोग र प्रहरीले चाहिँ रेस्क्यु कति गर्यो, यी कुराहरू पनि आएन। कन्हैया प्रसाद गुप्ताको पसल एकपल्ट मौलीमा चोरी भयो। यो चोरी भएको पसल चोरी हुँदाहुँदै राति ड्युटीमा खटेको प्रहरीले थाहा पायो। थाहा पाएर त्यो चोरलाई खेद्नु भयो, कुट्नु पनि भयो, पक्रिन सक्नु भएन। तर भोलिपल्टै ती चोरहरूको समूह मौली बजारमा आएर मोटरसाइकल घुमाएर त्यो मलाई हामीलाई कुट्ने प्रहरी कुन हो, त्यसको ज्यान मारिदिन्छु, त्यसलाई गोली हान्छु भनेर चाहिँ गरी खुलायाम थ्रेटिङ दियो अरे भन्ने मैले सुने। यस सम्बन्धमा चाहिँ प्रहरीले चाहिँ अब आफूलाई असुरक्षित महसुस गरेर जो प्रहरी कर्मचारी त्यहाँ खट्नु भएको थियो उहाँलाई नै सरुवा गर्ने काम भयो अरे। भनेपछि के प्रहरी यतिसम्म निरीह भएको हो? अपराध अनुसन्धानको ज्वरोसम्म हामी अपराध अनुसन्धानको ज्वरोसम्म पुगेर एउटा मात्रै उदाहरण पनि फलानुले यसरी चाहिँ के अरे भनेदेखि प्रहरीमा उजुरी गरेको थियो, ऊ यतिसम्म निरीह थियो, निमुखा थियो र उसले उजुरी गरेपछि प्रहरीले उसको साथी भएर, उसको सहयोगी भएर प्रहरीको रूपमा उसलाई यति उद्धार गरेर यो चाहिँ उद्धारको घटना प्रमाणित गरिन्छ भनेर उदाहरण पनि दिन सक्यो भने अनि ए प्रहरीले फलानालाई त गरेछ नि त भनेर एउटा उदाहरण जान्छ, मिडियाहरूमा पनि आउँछ। सङ्घ संस्थाहरू अलिकति आफ्नो कारोबारिक कुरा अगाडि बढाउन असुरक्षित महसुस छ। यो मौली थाना हाम्रो नजिकै छ, यो मौलीमै हाम्रो संस्था छ, सहयोग त हामी लिइरहेछौँ र सहयोग पनि पाइरहेछौँ, तर हामीले जत्तिकै सहयोग अरूले पाउनु भएको छैन होला। हामी त।
बोधराजीले राखिसक्नु धेरै कुराहरू, चोरीका कुराहरू, अब हाम्रै सप्तरीमा डाँकाले मान्छे पनि मारिसकेका छ। यस्तो अवस्थामा हाम्रा इलाका प्रहरी कार्यालय मौलीलाई एउटा खटेरा मोटरसाइकलमा पुग्नु पर्ने, एउटा गाडी चाहिँ यहाँ उपलब्ध गराइदिन्छु। अर्को कुरा, अरूमा सकल दर्जाका मित्रहरूले जुन काम गर्नुभएको छ सराहनीय छ, तर लागु औषधमा हाम्रो समाजमा लागु औषध व्याप्त छैन, तर त्यसमा चाहिँ हामीले जिरो देख्यौँ। लागु औषध नियन्त्रणमा हाम्रा सकल दर्जाका मित्रहरू जिरो हुनुहुन्छ।
र अन्य कुराहरू भनेको त अब मानिसहरू बेरोजगार छन्। अब बेरोजगारमा पनि अहिले अब साँच्चै भन्ने हो भने यो लागु औषध दुर्व्यसनीहरूको ढुन्डले गर्दाखेरि जहाँसुकै सानोदेखि ठुलो चोरी आदि इत्यादि भइरहेको अवस्था छ। त्यो चाहिँ अहिले यहाँ पनि हामी दिनानुदिन बढेर गएको हेरिराखेका छौँ। त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अब डिएसपी साहबले एउटा सोच बनाइदिएर वास्तवमा यो अवैध मदिराहरू जुन चाहिँ बिक्री वितरण भइराखेका छन् यसलाई चाहिँ अलिकति उ गरेर केही नियन्त्रण गरिदियो भने पनि मान्छेहरूसँग त्यो मुखो रक्सी किनेर खाने त हिम्मत हुँदैन, त्यसमा पैसा हुँदैन। त्यो सस्तो रक्सी भएर त्यसैमा गएर हजुरको खाएर अनि दिनभरि रक्सी खाएर सिआइडी गर्यो अनि बेलुका कुन चाहिँ घर कुन चाहिँ पसल सजिलो छ त्यही चोरो हिँड्यो। त्यही प्रवृत्ति मैले चाहिँ यहाँ पाएको छु।
हरेक ठाउँमा सबभन्दा प्रथम पटक पुग्ने भनेको प्रहरी।
त्यसका
प्रहरीले सेवा दिएको छैन भन्नु मिल्दैन। हरेक ठाउँमा पहिलो पटक पुग्ने भनेकै प्रहरी, चाहे दुर्घटना होस्, चाहे कसैको घरमा व्यक्तिगत झगडा होस्, चाहे जेसुकै कुनै पनि खालको आपराधिक क्रियाकलाप होस्, प्रहरीको उपस्थिति हुन्छ। जो हामीले प्रहरीको गरेको यो सराहनीय कामको हामीले वास्तवमा प्रशंसा गर्नै पर्छ। यद्यपि प्रहरीमा पनि
हेलो, 10 मिनट। 10 मिनट, 10 मिनट।
जुन खालको हामीले सेवा दिनुपर्ने त्यसको स्रोत साधनको कमीले हुनसक्छ, जनशक्तिको कमीले हुनसक्छ, त्यो अहिले पनि नागरिक स्तरमा निकै प्रहरीबाट चाहिँ साथ सहयोग पाइएन भन्ने खालको गुनासोहरू व्यापक अहिले पनि छ। यो अहिले मात्रै होइन, यो धेरै लामो समयदेखि यो गुनासोहरू आइराखेको छ। प्रहरीले जति राम्रो काम गरे पनि गुनासो भन्ने आइ नै रहन्छ। त्यसलाई प्रहरीहरूले पनि एउटा सुझावको रूपमा लिएर त्यसमा सुधार गर्नुपर्ने कुराहरूलाई सुधार गरेर जाँदा राम्रो होला। र जसरी हाम्रो एसपी साहबले चाहिँ एउटा निवेदन चाहिँ फर्मेट बनाएर चाहिँ मेरो एरियाभरि जसरी बोधराजीले कुरा उठाउनु भयो, म चाहिँ निःशुल्क गर्छु भन्ने बित्तिकै एउटा मैले न्युज पनि त्यसैलाई चाहिँ एउटा प्रमुखता साथ उठाएको थिएँ उहाँको परिचय कार्यक्रमलाई। त्यसमा चाहिँ एकदमै प्रशंसा भएको थियो डिएसपी साहबले। वास्तवमा यति काम सुरु गर्नुभयो भने प्रहरीमा हुने खालको कुशासनहरू 50% अन्त्य भएर सुशासनको सुरुवात हुन्छ भन्ने चाहिँ सबैतिरबाट एउटा खालको प्रशंसा आइराखेको मैले यो न्युजमा देखाएको थिएँ, न्युजमै कमेन्टहरूमा त्यो गरेको पाएको थिएँ। र अब त्यसमा यहाँले जुन प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, यो प्रतिवेदनमा यहाँले जुन निःशुल्क सेवा दिनुभएको कारणले गर्दाखेरि विगतको वर्षहरूभन्दा, विगतको आर्थिक वर्षहरूभन्दा कति निवेदनहरू बढी आयो कि कम भयो कि त्यो कुरा पनि हामीले बुझ्न पायो भने अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
समग्र रूपमा भोजराज सरदेखि सुरु भएर अहिले यहाँ श्याम सरसँग आइपुग्दाखेरि समग्र रूपमा लगभग लगभग धेरै कुराहरू आए। यो मौलीमा वर्षमा दुईटा या तिनवटा चोरी हुन्छ, रेकर्डले बोल्छ। सबभन्दा हाम्रो पालिकाकै ठुलो बजार र सबभन्दा बढी चोरी हुने ठाउँ पनि मौली नै हो। यहाँ हामीले नियन्त्रण गर्नलाई अब यहाँ तत्कालीन रहनुहुने सही साहब लगायत अन्य प्रहरीहरूसँग हाम्रो बारम्बार यो विषयमा छलफल पनि हुने गरेकै हो, होइन? हामीले पालिका स्तरमा पनि यो कुरालाई चाहिँ उजागर गरेकै हौँ। तथापि कसरी कसरी प्रहरी बसिरहेको बेलामा पनि चोरले झोकाइदिन्छ। गत 6 महिना अगाडि नै सुन चोरी भयो, ए हाम्रो मौलीमै सुन चोरी भएर त्यो पसलै चाहिँ खाली गरिदिया हो, होइन? त्यो भएर अलिकति यो प्रहरी सङ्ख्या बढाउनलाई मलाई लाग्छ हाम्रो डिएस साहबले पक्कै पनि सक्नुहोला। अलिकति प्रहरीको जनशक्तिहरू बढाउने कुरामा लाग्दिनु पर्यो। अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, हामी पनि जिम्मेवार निकायमा छौँ। हामी सबैजनाको एउटा पहलले सकिन्छ भने गाडी व्यवस्थापनको लागि हामी एकजुट भएर लागौँ। मलाई लाग्छ सबैजना लाग्यौँ भने गाडी व्यवस्थापन गर्न पनि त्यति असहज मलाई होला जस्तो लागेन। हाम्रो समाज कतातिर जाँदैछ, के हुँदैछ भन्ने कुराहरूको अहिले चिन्तन आयो हाम्रो श्याम सरबाट। यो विषयमा मैले धेरै पहिलेदेखि नै कुरो निकालिरहेको छु। हामी आफै सतर्क छैनौँ। हामीले कतिपयले यहाँ कुरो गर्न सक्यौँ, कतिपयले कुरो गर्न सकेनौँ, तर हामी आफै त्यो एउटा सञ्जाल छ, एउटा उनीहरूको समूह छ, त्यो समूहसँग हामी आफै त्रसित छौँ। प्रहरी जम्मा 11 जना, उनीहरूको समूह हुन्छ 36 जना 40 जना। प्रहरीले गएर स्वाट्ट गोली हान्न पनि सक्दैन। हामी नागरिक समाजमा रहेका हामी चाहिँ त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले पनि उनीहरूलाई कन्ट्रोल गर्न सकिरहेको अवस्था अहिले तत्काल छैन। त्यस कारणले यी कुराहरूलाई कन्ट्रोल गर्नको लागि प्रहरीकै ठुलो भूमिका हुन्छ र प्रहरीको सङ्ख्या जम्मा हाम्रो 11 जना, त्यसमा त यहाँ दैनिकी रूपमा हाजिरा हुने भनेको 5 जना हो, अरू बिदा सिधामा रहनुहुन्छ। 5 जनाले यो प्रहरी चौकी धानिदिएको छ। तीमाथि हाम्रो पालिका ठुलो छ, चोरी चकारी अब यो चाहिँ नसालु पदार्थ सेवनको कुरालाई लिएर यसलाई नियन्त्रण गर्नको लागि अलिकति जनशक्ति तत्कालको लागि बढाइदिउँ भन्दै अब म यस हिसाबलाई विशेष गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा सार्वजनिक सुनवाई, नागरिक सुनवाईको कार्यक्रम राखेर हामीलाई आज उपस्थित गराउनु भयो। यहाँ सबैका विचारहरू पनि आए, आफ्ना गुनासोहरू पनि पोख्ने मौका पाउनुभयो सबैजनाले र यी सुनिसकेका कुराहरूलाई एउटा राम्रोसँग हामी सबैलाई सम्बोधन हुने गरी जवाफको अपेक्षा पनि हामीले गरेका छौँ र सोही अनुसार गर्न हुन पनि मैले उहाँलाई अनुरोध गर्दै म आफ्ना साना भनाइहरू अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
तीन तहको सरकार छ, तिनै तहको सरकार लागु औषधको हल्ला गर्छ उता ठुलै ठुलै संसद भवनदेखि लिएर। त्यो बजेटको व्यवस्थापन हेर्छु भने खरबौँ बजेट छ दुर्व्यवहार यो कार्यक्रममा, जनचेतना कार्यक्रममा, तर कार्यक्रम हुन्छ कुनै होटलको हलमा, कुनै बाहिर जनतामा हुँदैन। 18वटा नगरपालिका गाउँपालिका सप्तरीमा छ, तपाईँ हेर्ने भने 18 करोड रुपियाँ जान्छ सालमा कमसेकम जनचेतनामूलक कार्यक्रममा। प्रदेशको त्यही हाल छ। अस्ति रेडबुक हेर्दा सङ्घको 1 अरब जति राखेको छ त्यही कार्यक्रममा। यो सबै सट्ने कहाँ हो? हलमा, कुनैको होटलको हलमा, कुनै जनता समक्ष कुनै त्यो दुर्व्यसनी व्यवहारको कार्यक्रम कुनै हुँदै हुँदैन। कोही ब्यागवाला आयो, चट हाकिमसँग प्रक्रिया मिलायो, कागज मिलायो, कुनै हलमा एउटा ब्यानर टाँग्यो, पैसा सक्यो, गयो।
त्यही भएर हामी पस्तायो भनेको यता हो। र आज प्रहरीलाई मान्छे कमजोर कमजोर कसले बनायो? हाम्रै संसदहरूले बनायो। झन् जहिले पनि चापेको चापै संशोधन गर्दै चापेको चापे लाएर निरी बनाएको छ। जसले प्रहरीले पनि गर्न खोज्दाखेरि प्रहरीमाथि पनि उल्टै दमन हुन्छ भनेर कुराहरू हामी बुझेका कुराहरू सर्लङ्ग छँदैछ। अब भयो हाम्रो समाजको, हाम्रो अग्निसार शासन गाउँपालिकाको या हाम्रो इलाकाभरिको हेर्ने हो हाम्रो डिएसपी साहब र जिल्ला हेर्ने एसपी साहब। म एउटा कुरा के भन्न चाहन्छु भने यहाँको गरिब जनता जसले एक छाक खाना अप्ठ्यारो छ, एउटा सिटी भाडा गर्छ आजकल सबभन्दा सस्तो साधन पाएको छ, त्यो सिटी भाडाको कुनै भाडा यकिन छैन। राजविराज जान, कञ्चनपुर जान पक्कै त्यो दिनमा जान्छ भने दुईचोटि गयो भने चारजना महिला लिएर कुनै कार्यक्रम गर्न 1000 भाडा लाग्छ। त्यहाँ कुनै लेखनदार थियो पहिला, अहिले त अब यस आजकल हेर्दिनँ, त्यो लेखनदार भने 1500 त्यो लिन्थ्यो। भने एउटा न्युन महिलाको घरको कुनै समस्या आफ्नो श्रीमान श्रीमतीको या छोराछोरीको या पडोसीको छ भने त्यो त्यहाँसम्म पुग्नको लागि त 2-3 हजार रुपियाँ सकिन्छ र एक दिनमा कुनै काम टुङ्गिँदैन। आज निवेदन दिनु, अर्को दिन फेरि बोलाउँछ, फेरि अर्को दिन त्यो आएन, अर्को काम पर्यो भनेर विचित्र किसिमको चाहिँ यहाँको गरिब विपन्नहरूको समस्याहरू छ। अर्को कुरा, हामीले यदि मुद्दा दर्ता गर्ने अधिकार हामीसँग नै छ भने हामी त्यो महिला सेलको एउटा युनिट हामीले कञ्चनपुर राख्नुपर्ने मेरो सुझाव हो। किनभने यहाँबाट जिल्ला जान्छ, जिल्लामा तपाईँ कञ्चनपुर जान्छ, मौली आउँछ, मौलीले सुन दिएर जान्छ भागेर जिल्ला, जिल्ला भागेर 20 दिन तारिक ल्याउँछ। त्यहाँको त्यो दैनिकी कमाएर खानेलाई झन् बाटो अप्ठ्यारो हुन्छ, त्यहाँ पुग्दाखेरि झन् अप्ठ्यारो कुराहरू हुन्छ। यो कुराहरूले हामीले यस हिसाबले पनि यो कुरा राखेका थियौँ। हजुरले पनि यो सुझावको रूपमा यो कुरा उठाउनु पर्ने तपाईँहरूको आफ्नो भित्र युनिटमा कि एउटा महिला युनिट हेर्ने भने हामीले कञ्चनपुर राखौँ। किनभने फतेहपुरदेखिको मान्छेको मैले हेरेँ कि महिला सेलमा फतेहपुरको 10 जना छ र अग्निसारको 10 जना छ, कञ्चनपुरको 20 जना छ भने त्यहाँ घुइँचो छ भने हाम्रै युनिट यहाँबाट पुर्याउन सकोस् र भोलिको दिनमा यो महिला सेलले पनि सहजता होस्। झन् महिला सेलमा अहिले महिलाको हकमा के के संस्थाहरू काम गर्दैछ। हाम्रै गाउँपालिकामा सिएमसी नेपाल छ, मजाले कर्मचारी तलब खाइरहेछ, हामी घर उपलब्ध गराएका छौँ, साधन स्रोतको व्यवस्थापन गरेका छौँ। तर यहाँ कुनै कुराको काउन्सिलिङ नभएर सिधै जिल्लामा थुप्रेर रहन्छ। अनि यहाँपट्टि काउन्सिलर छ, शिक्षा लिएर डिग्री गरेर आएको छ काउन्सिलरहरू, त्यसमा काउन्सिलर नै गरेर सिधा त्यहाँ प्रहरी कहाँ भिड रहन्छ, घुइँचो रहन्छ, एक दिनमा भएन, आज हेर्न पाएन, भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर मान्छेको विचित्रको चाहिँ खर्च बर्च बढिरहेछ यो सिटी भाडाकोले गर्दा। त्यो भन्दाखेरि मैले के भन्न चाहेँ भने हाम्रो एउटा युनिट कञ्चनपुर पनि दियो र हामी यहाँका भएस तमाम समस्याहरूलाई त्यहाँबाट न्यूनीकरण गऱ्यो भने अलिकति सहजता हुन्छ। र यसमा हाम्रो वडा अध्यक्षहरूलाई झन् ल आइदिनुपर्छ। अब हामीले सधैँ यहाँ कञ्चनपुर नजानु पर्ने जिल्ला जानु पर्यो, जिल्ला नपऱ्यो अमौली आउनु पर्यो भने यो कुराहरूको अलिकति हामीमाथि पनि एकदम चाप रहन्छ। त्यही भएर हजुरले यो युनिटलाई यसरी एउटा थप दिने भने मैले आग्रह गरेँ।
न्याय समितिको कुरा भयो, यहाँ एउटा प्रशासनको कुरा भयो होइन, पुलिस के गर्दैछ, न्याय समिति सरकार के गर्दैछ, समाज के गर्दैछ, धेरै कुराहरू आउँछ नि त। अब त्यस्तो कुराहरूमा पनि हामी अब घटनाहरू घटेको व्यक्ति व्यक्तिको घर घरमा हामीलाई पनि थाहा हुँदैन। घटना त हुन्छ, अन्याय हिंसामा पर्छ, तर त्यो न्यायसम्म पहुँचमा आउन सक्दैन, सक्नुहुन्न। त्यो कति घटना आजकल बढी घटिरहेको छ कि भर्खरै सीतापुर कनौलीमै चोकमै दुईवटा बाइक चोरी भयो, एक हप्ता 10 दिन पनि भएको छैन होइन। हामी यो पक्री चौकी, डिमन, महुली चौकी र सशस्त्र लगायत एक दिन सल्लाह गर्दै थियौँ, उहाँहरू चारैजनालाई यहाँ राखेर हामी सरकारको पक्षबाट पनि हामी कुराहरू राख्ने, तपाईँहरूले ड्युटी दिनुहोस् होइन। चोरी त अब कति 12 बजेदेखि 12 बजेसम्म त अब यतिकै उतिकै हुन्छ, 2 बजेसम्म, 2 बजे र 12 बजेभन्दा उता, 2 बजेभन्दा यता त्यही बिचमा चोरीको घटनाहरू बढी हुन्छ क्या। त्यो बिचमा अलिक त्यति बेला निगरानी भइदियो भने अलिक राम्रो पनि हुन्थ्यो। जस्तै रह्यो यहाँहरूको थप यातायातको कुरा रह्यो, एउटा मात्रै मोटरसाइकल दुईजना मात्रै। अब गाडी घोडाको कुराहरू हामीहरू जति कुराहरू आइसक्यो, अब हामी राख्यो भने अर्को पालि त्यो स्कुलमा जस्तै पोहोर एसएसपी साहब आएर त्यहाँ परसबनी स्कुलमा गर्नुभयो। प्रहरीहरू पनि मलाई लाग्छ कि बाहिरबाट प्रशिक्षकै ल्याउनु पर्दैन, हाम्रै मौलीको एकजना दुईजना प्रहरीलाई वा हाम्रो यहाँ जिल्लालाई या हाम्रो कञ्चनपुरलाई खबर गऱ्यो भने हामीलाई आउनुहुन्छ, उहाँहरू दिनुहुन्छ प्रशिक्षण क्या। तर यो कुराहरूमा अब जस्तै मैले मन्त्रालयको उदाहरण दिएँ, त्यो मन्त्री यतातिर ध्यान दिँदैन, बजेट दिँदैन, कहाँ जान्छ, को कति करोडको लिएर आउँछ त्यहाँ जान्छ योजना विकासको। अब त्यो बालबालिका मन्त्री जान्छ कहाँ, उहाँ विकास करोडौँ करोड उहाँ रोड बनाउन जान्छ। अब हुन्छ यहाँ के भन्छ सञ्चार सुरक्षा मन्त्री यतातिर ध्यान छैन व्यवस्थापनतिर, ऊ पनि विकासमा कहाँ जान्छ, रोड बनाउन जान्छ। अनि सुधार कसले गर्छ, को गर्छ? त्यस्तो त्यस्तो अब प्रवृत्ति त हामीबाटै मात्रै छैन के। अब हामीसँग त जनता जुधेर आउँछ, लडेर आउँछ, यहाँ टेबल टक गरेर हामीलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, पालिकाबाट बजेट त्यही आधारमा विनियोजन हुन्छ, जति हामीलाई आउँछ त्यो आधारमा। अब जस्तै विकासको कामहरू पनि हामी सबैको इच्छा पनि पुरा गर्न सक्दैनौँ। डिमान्ड हामीलाई 10 करोडको हुन्छ तर बजेट हामीसँग 5 करोड हुन्छ, पुरै गर्न सक्दैनौँ। जस्तै अब सामाजिक एउटा अनि एकदम गाली गलोच गर्ने, पुरै दारू खाने, रोडमा सुत्ने, गाली गर्ने, उसले उसलाई उसले उसलाई। अनि पुरुषहरू त अब त्यस्तै त्यस्तै मिटिङ गर्ने सक्यो। हामी महिला टोली बन्यौँ। महिला टोली बनिसकेपछि जसले गाली गर्यो 1051 रुपियाँ जरिमाना तिर्नै पर्छ। जरिमाना पनि हाम्रो कति 2 लाख जति कलेक्सन भयो। त्यहाँबाट हाम्रो त्यो पनि अहिले विकासको काम अहिले सुरुवातै छ। अनि घर घरमा भट्टी फुटाए, कतिजनासँग अहिलेसम्म बोलचाल छैन, त्यो टोलमा दारू अहिलेसम्म बनेकै छैन। अब जहाँ लाइसेन्स छ त्यहाँ के मान्छे खाएर यसरी सुत्दिने, सारा तरिकाले जे पनि बोल्न मिल्ने, त्यो त भएन नि त। लाइसेन्स भएको ठाउँमा त्यसरी हल्ला गर्न मिल्ने, अनि कसले गर्ने त्यहाँ? त्यहीको समाजले गर्ने हो नि। विकृति विसङ्गतिको आवाज त्यहीबाट उठ्नु पर्यो मेरो विचारमा है। अब सब थोक त एक्लै उपाध्यक्षले पनि जिम्मा लिन सक्दैन, एक्लै अध्यक्षले पनि जिम्मा लिन सक्दैन, एक्लै वडा अध्यक्षले पनि। 3000 भोटरको मालिक हुनुहुन्छ। अब 3000 त एकैचोटि त हामी सम्हाल्न सक्दैनौँ, हामी त पनि रुल अनुसार अब वडा अध्यक्ष।
त्यसको लागि म यो नागरिक सुनवाई नागरिकसित नजिकमा आएर हाम्रो डिएसपी साहबले यो कार्यक्रम मेरो गाउँपालिकाभित्र मौली इलाकामा गरिदिनु भयो, त्यसको लागि पालिका तर्फबाट धेरै धेरै धन्यवाद। मोटरसाइकल सवारीमा दुर्घटना हुन्छ, प्राय गरेर बिना लाइसेन्सको 3 जना चढेर तपाईँको एक्सिडेन्ट सवार भएर बिना हेलमेट, त्यस्ता व्यक्तिलाई ट्राफिक साथीहरू जब चाबी खोज्छ, त्यसको ब्लुबुक खोज्छ, तुरन्तै तपाईँको त्यो ट्राफिकको नेताको टेलिफोन, मेरो छोरो हो छोडिदियो। तर त्यस्तो हाम्रो के भन्छ नागरिकहरू, चाहे जनप्रतिनिधिहरू, चाहे नेताहरू, चाहे वर्तमान आएको जनप्रतिनिधि, त्यस्तो काम नगर्नु, हाम्रो छोराछोरीको मनोबल बढाउनु। त्यसमा आएको हाम्रो प्रहरी साथीहरूलाई सहयोग गर्नु, त्यो हामी नागरिक समाजको जनप्रतिनिधिहरूको म आफू पनि अनुरोध गर्छु। अहिले पनि सायद मेरो 3 वर्ष कटेको छ, 3 वर्षमा एकचोटि पनि कुनै मुद्दाको मैले सिफारिस गरेको छैन, कुनै मोटरसाइकलको सिफारिस गरेको छैन। यसलाई छोडिदिनु, मेरो नजिक आउँछ, अब आउँदै आउँदैन, मेरो नजिक आउँछ, तेरो छोराको लाइसेन्स छ, ब्लु बुक छिनेको छ, लाइसेन्स छ, ब्लु बुकको कर तिरेको छ, छैन त छिन्यो होला, कर तिर्नुपर्छ। त्यस्तो आएको भनेर मैले कञ्चनपुरसित त म कुरै गर्दिनँ, न यहाँको एसपीसित कुरा गर्छु। कुनै मुद्दा सम्बन्धी यसको मुद्दा दर्ता गरिदिनुहोस्, यो मुद्दा हेरिदिनुहोस्, म भनेको पनि छैन, 3 वर्ष म भनेको पनि छैन, जाँदिनँ पनि। प्राय गरेर मुद्दा कस्तो हुन्छ, मुद्दा हेरी हेरिकन पनि म पनि जान्छु, जो धेरै पीडित छ, नगई नहुने, जब सबैले थाकिहाल्छ, सबै नेताजीहरू थाकिहाल्छ, त्यसपछि म नागरिक समाजको मान्छेहरू, कति जनप्रतिनिधिहरू, कति नेताजीहरू हामीलाई कसरी दुई पैसा हुन्छ, यो मुद्दा कसरी तपाईँको दर्ता हुँदैन, म हेर्छु भन्ने त्यो कुराहरू छोडिदिनु। कम्तीमा हाम्रो इलाका महुलीमा हैन थुन्ने कोठा यहाँको व्यवस्था। डिएसपी साहबलाई म अनुरोध गर्छु, हाम्रो महुली चौकीका चौकी मैले भइहाल्यो, पहिलेकै आदत थियो। यहाँको प्रहरी जवानहरूले जसलाई समातेर ल्यायो कम्तीमा 24 घन्टा, चाहे अध्यक्ष होस्, चाहे अध्यक्षको छोराछोरी होस्, चाहे कुनै मन्त्रीको छोराछोरी होस्, त्यसलाई 24 घन्टा राख्नु। वास्तविक के हो तथ्य सत्य आहाँको बुझेर त्यसलाई कारवाही गर्नुहोस्। त्यस कारवाही गर्ने भने कारवाही गर्नुहोस्, कारवाही गर्ने आहाँको अवस्था छैन भने त्यसलाई त्यसको गार्जनलाई ल्याएर त्यसपछि त्यसको जमानत हुन्छ। मेरो वडा अध्यक्ष छँदैछ वर्तमान, वडा अध्यक्षहरूको जमानतमा, अध्यक्षको जमानतमा, उपाध्यक्षको जमानतमा नछोड्नु। जो व्यक्ति आएको थुनामा छ त्यसको गार्जन बुवा आमा कोही आएपछि त्यसको जमानतमा छोड्नुहोस्। यतिकै भन्दै जथाभावी यहाँको निवेदन नलिदिनु, सम्बन्धित ठाउँमा पुगाइदिनु। तपाईँ।
हामीले अहिले सडक निर्माण भइरहेको छ, भएका सिसी क्यामेराहरू पनि सबै बन्द छन्। अब हाम्रा प्रहरी जनशक्तिहरू अब घर घरमा पुग्नु परेको छ। हाम्रो यो कार्यालय चाहिँ सम्पूर्ण कार्यालय छ, हाम्रा घर सम्पूर्ण जनताको घरहरू हाम्रो अहिले कार्यालय हो। काहीँ आगलागी भयो, काहीँ झगडा भयो, काहीँ के भयो, हामी मौखिक फोनमा हामी त्यहाँ पुगेका हुन्छौँ, त्यहाँको समस्याहरू समाधान गरेका हुन्छौँ। हाम्रो कार्यालय त्यही नै हुन्छ। अब सीमित स्रोत साधनको बावजुद, सीमित जनशक्तिको बावजुद पनि हामी दिनरात कतिपय अवस्थामा जस्तै यहीँ हाम्रो शैशवहरूलाई अब हजुरले पनि कतिको महसुस गर्नुहुन्छ। म आइसकेपछि राति 12 बजे 1 बजे म आफै शैशवहरूलाई अशैशवहरूलाई फोन गर्छु। ड्युटी खटाएको लिस्टहरूमा मैले फोन गरेर तिम्रो लोकेसन कहाँ छ, के गरिरहेको छौ, कुन ठाउँमा छौ, म आफै राति 2 बजे 3 बजे पनि लागिरहन्छु। मैले मेरो इन्सपेक्टर साहबहरूलाई पनि खटाउँछु, म आफू पनि खटिरहेको हुन्छु। अब एरिया ठुलो छ, हजुरले बुझ्नु भएकै छ। त्यति गर्दा पनि जस्तै हामीसँग कस्ता किसिमका चोरीका घटना पनि आउँछ भने म खाटमा सुतिरहेको थिएँ, मेरो खाट मुनिको चाहिँ बाक्सै लगेर चाहिँ अब त्यहाँ सुनचाँदी थियो, अब चोरले लग्यो चोरले। अब एउटा बाक्सा खाटमुनिको बाक्साको लाँदासम्म हामीलाई थाहा हुँदैन। त्यो कुरा प्रहरीले अब त्यो सुरुङ खनेर पछाडिबाट आएको कुबाटोबाट आएको कुराहरूमा सबै कुराहरूमा प्रहरीले पनि त्यो समाउन नसक्ने अवस्था हुन्छ। त्यो हामीले पनि अब त्यसमा अनुसन्धान गर्छौँ। कहिलेकाहीँ अनुसन्धान गर्दै जाँदा हामी पनि असफल भएको अवस्थाहरू छ। र यो जस्तै अब निवेदनको हकमा हामीले लेखेका कुराहरूमा 80% भन्दा बढी निवेदन हामीले लेखेका छौँ। अहिलेको म आइकनमा त्यहाँ हामीले दर्ता गरेका निवेदनहरूमा हेर्नु भने जस्तै अहिले इलाका प्रहरी कार्यालय कञ्चनपुर हेर्नु भने 188वटा निवेदन प्रहरीले लेखेको छ, 36वटा निवेदन बाहिरबाट आएको छ। त्यसै गरी यहाँ पनि अहिले निवेदनको सङ्ख्या हेर्नु भने लगभग 80% जति प्रहरीले लेखेको अवस्था छ। र यो किन लेखियो भन्ने कुरामा मैले हजुरलाई अवगत गराइसकेँ।
होइन, किन होइन, चाहिएकै त्यही छ, चाहिएकै त्यही छ, त्यो किन होइन कि चाहिएकै त्यही छ।
हजुर हजुर, हो कस्तो अवस्था भयो भने अहिले यहाँ कुरा उठिसकेको छ। अब हाम्रो समाज यस्तै छ, अहिले मापसे गर्ने र लागु औषध सेवन गर्ने यो हिसाबको अवस्थामा राति जस्तै कसैले मदिरा खाएर घर जान्छ, घरमा श्रीमतीले भनेअनुसारको चाहिँ खाना नदिएला सेलाएको होला, उसलाई चित्त नबुझ्न सक्छ, विवाद हुनसक्छ, श्रीमतीले त्यहाँनिर चाहिँ अब उतै खाना खाएको अवस्था हुनसक्छ। भोलि त्यो श्रीमतीलाई न्याय दिनको लागि अब लेखन्त साटोमा जानुपर्ने, अझ फेरि हाम्रो यो मधेसी समाज धेरै छ यो ठाउँमा। अब मधेसी महिलाहरू प्रहरीकोमा जान एक्लै जान सक्छन् कि सक्दैनन् त? त्यस्ता किसिमको अवस्थाहरूले गर्दाखेरि हामीले निवेदन प्रहरीमै लेखिदिउँ, कम्ती उसको त्यो खर्च पनि लाग्दैन र सोझै प्रहरीमा आइसकेपछि के कस्तो समस्या, आखिर उसको समस्या भनेको चाहिँ श्रीमानले मलाई नकुरोस्, म घरको सम्पूर्ण कामहरू गर्न तयार छु, मैले माया पाऊँ, त्यति हो। फेरि त्यतिको लागि चाहिँ लेखन्दा साटोमा गएर अब 1500 खर्च गर्नुपर्ने, अनि फेरि भित्र आउनलाई चाहिँ अरू कोही मार्फत आउनुपर्ने। अब त्यति गर्दाखेरि एउटा उसलाई न्याय महँगो परिसकेको हुन्छ, अब न्यायप्रति विश्वास टुट्न सक्छ भन्ने हिसाबले हामीले यो कुराहरूलाई लागू गरेका छौँ। र मैले अहिले भने मैले इलाका प्रहरी कार्यालय कञ्चनपुर मात्र नभएर मातहतका इलाका चौकीहरूमा पनि अनिवार्य रूपमा चाहिँ त्यो फर्मेटै पठाएर त्यहाँ फर्मेट पनि लेखेको हुन्छ, त्यहाँ हामीले लेखिदिन्छौँ। र 80% माथि हामीले लेखेका छौँ अहिले। र अब यो जस्तै उद्धारका कुराहरूमा हामी हरेक घटनाहरूमा पुगेका हुन्छौँ। अब कतिपय ठाउँमा हामी सफल हुन्छौँ, असफल हुन्छौँ। जस्तै अब आगलागी बाटोमा पुलिस अब हामीसँग के कति पुलिस छ, तर कम्तीमा त्यहाँ पुगेर समन्वय गरिदिने, दमकल समकलका कुराहरू गरिदिने। अब कतिपय ठाउँमा दमकल छ, कतिपय ठाउँमा छैन।
सुरुमा उठेका कुराहरूलाई हाम्रो बोधराज सरले उठाउनु भएको कुराहरूलाई मैले अलिकति एड्रेस गर्न खोजेँ। र मैले समग्रमा कसको क्वेसन भन्दा पनि मैले समग्रमा चाहिँ त्यही कुराहरू राख्दैछु। अब हामीसँग जस्तै सवारी साधनका कुराहरू आयो, सवारी साधनको विषयमा मैले यहाँको प्रदेशको गृहमन्त्रीज्यूसँग कुरा राखेँ। हजुरले हामीलाई सवारी साधन दिनुपर्छ भने चाहिँ मलाई पत्र लेखेर दिनुहोस् भन्ने किसिमको कुराहरू भयो, मैले लेखेर पठाएको छु। र प्रदेश गृह मन्त्रालयले मन्त्री परिषदमा निर्णयको लागि पत्र हाम्रो पत्र पुगिसकेको छ र सायद एउटा कुनै गाडी आउन सक्छ हाम्रो इलाकामा, र आयो भने एउटा गाडी म मौलीको लागि एउटा गाडी व्यवस्था गर्ने मैले सोच बनाएको छु। अब त्यो गाडी यहाँ आइसकेपछि अब अलिकति हजुरलाई फेरि आर्थिक भार फेरि बढ्न सक्छ। हाम्रो स्थानीय सरकार प्रमुखज्यू उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, त्यसले गर्दाखेरि अब हामी पोजिटिभ हौँ। हामीले गरेका कुराहरूमा अब केही कुरा हुनसक्छ। त्यो त अब हजुरबाट धेरै सहयोग समन्वय भइरहेको छ, त्यो कुराहरूमा यहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले कुरा आइसक्यो, यहाँ सरकार तिन तिनवटा छ, हामी तिनवटै सरकारको हामी मात्रै प्रहरी छौँ। अहिले नेपाल प्रहरी भनौँ न, अब केन्द्रीय सरकारको काम गर्ने पनि हामी छौँ, प्रदेश सरकारको पनि र स्थानीय सरकारसँग पनि समन्वय गरेर हरेक कुरामा हामीले काम गरिरहेको छौँ। त्यसले गर्दा जनशक्ति पनि कम छ। सबै ठाउँमा हामीले त्यो हिसाबले चाहिँ काम अब सबै ठाउँ चित्त बुझ्ने गरी काम गर्न सकेको अवस्था छैन होला। तर पनि मैले कहीँ घटना घट्यो भने अहिले चोरीका घटना भन्नुभयो यहाँनिर, त्यो चोरीको घटनामा म आफै पनि आइपुगेको छु। त्यहाँ जुन चाहिँ सहकारीमा होस् त्यस्ता घटनाहरूमा थाहा पाएँ भने म आफै पनि पुगेर त्यहाँ के कस्तो परिस्थितिको छ त, त्यहाँ के त्यस्ता कुराहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने खाले म आफै पनि पुगेको छु। त्यहाँको टोलीहरूलाई एड्रेस गरेको छु। अब त्यो लागु औषधको विषयमा एकपल्ट जस्तै हाम्रा यो गाउँ टोलमा भएका कुराहरूलाई नियन्त्रण गर्न हामीले अहिले लागु औषध सम्बन्धीको धेरै कार्यक्रमहरू हामीले स्कुल स्कुलमा गएर अथवा समाजमा गएर चाहिँ गरिसकेको अवस्था हाम्रो डाटामा छ। हामीले अहिले जस्तै कञ्चनपुरको एरियामा हेर्ने भने अथवा त्यो ठाउँमा त अब अहिले लागु औषधको कुराहरू हुन सकेन भन्ने कुरा भयो। म यहाँसँग के अनुरोध गर्छु भने हजुरले यहाँनिरका हाई स्कुलहरूलाई समन्वय गरिदिनुहोस्, हामीलाई खर्च चाहिँदैन, त्यहाँ विद्यार्थीहरूलाई व्यवस्थापन गरिदिनुहोस्। हामी गएर लागु औषध सम्बन्धी जनचेतना कार्यक्रम गर्छौँ र यहाँ अध्यक्ष प्रमुखज्यूहरू पनि हुनुहुन्छ। त्यहाँ टोल टोलमा जस्तै अलिकति दुर्व्यसनमा लागेका व्यक्तिहरू छन् भने उहाँहरूलाई जम्मा पार्ने, हामी आएर क्लास लिन्छौँ। उहाँहरूलाई बरु अलिकति हामीले जस्तै हाम्रै इलाकामा बोलाएर अब सबै डाटाहरू हामीसँग हुँदैन, किनभने जस्तै म हिजो आएँ 2-4 दिन बस्छु, मेरो हिँड्ने बेला हुन्छ र यो ठाउँको आँखा, यो ठाउँको सम्पूर्ण कुराहरू हजुरहरू हो, हजुरको सम्पूर्ण कुराहरू जानकारी हुन्छ। त्यसले गर्दा हामीलाई ती कुराहरू जानकारी गराइदिनुपर्छ। र एउटा मैले अलिकति खर्चेको कुरा एकदम अहिले हाम्रो उपप्रमुखज्यूले भन्नुभयो, यहाँ जस्तै मैले कञ्चनपुरमा आएका कुराहरूलाई पालिकासँग सम्बन्धित विषयका छन् भने त्यो लिस्ट प्रिन्ट गरेर त्यहाँ उजुरीमा पनि राखेको छु र हाम्रोमा पनि राखेको छु, त्यो तपाईँले सम्बन्धित पालिकामा पठाइदिनुहोस् है। भनेपछि यहाँको जनताहरूमा अलिकति कस्तो छ भने कोहीसँग विवाद छ, पालिकाले हेर्ने के छ भने कम्ती अर्को पक्षले ल्याएर 1 घन्टा थुन्ने पनि मन शान्त हुन्छ भन्ने हिसाबको अवस्था छ। त्यो हजुरहरूले अनुभव गर्नु अलिक विषय हो। प्रहरीमा दिइसकेपछि कम्ती 1 घन्टा ल्याएर थुन्यो भने पनि अब जुङ्गाको लडाइँ भनौँ न, यो पुलिसकोमा पर्छ कि पर्दैन, पालिकाको अधिकार क्षेत्र हो कि भन्ने कुरो उहाँहरूलाई मतलब हुँदैन। अर्को त्यो मेरो विपक्षीलाई ल्याएर अलिकति डर देखाइदियो हुन्थ्यो, पुलिसले भाका हान्ने हुन्थ्यो भने अझ पनि उहाँहरूको सोच त्यसो हुन्छ। त्यसले गर्दा अलिकति बढी उहाँहरूलाई प्रहरीमै जाने अवस्था छ। र अनि हामीले पालिकामा पनि जानलाई त्यहाँनिरबाट कतिपय केसहरू हामीले पालिकामा पठाइदिएको छौँ, तपाईँले पालिकामा जानुहोस्, त्यहाँ गएर निवेदन दिनुहोस्। र अनि सँगसँगै यो निवेदनको कुराहरूमा अहिले धेरै कुराहरू उठ्यो। मैले सम्बन्धित ठाउँमै त्यो उजुरीहरू जुन चाहिँ अब एउटा मुद्दा दर्ता गर्नुपर्ने अथवा अलिकति अपराध किसिमको केसहरू त्यस्तो देखिन्छ भने हामीले त्यसलाई अलिकति एड्रेस गर्नै पर्छ। होइन भने मैले सामान्य किसिमका कुराहरू एउटा भन्छ नि काँक्रो चोरलाई मुङ्ग्रे सास्ती भन्छ नि, काँक्रो चोरलाई फाँसी दिन भने सामान्य किसिमका सामान्य प्रकृतिका कुराहरू छन् भने मैले त्यही ठाउँमा जस्तै मौलीको केस मौलीमै अब यहीँ अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, मैले यही अध्यक्षज्यू त्यहाँनिर तपाईँहरूको गाउँको यस्तो यस्तो केसहरू आएको छ, यस्तो तपाईँहरूले हेरिदिनुहोस् है, त्यो सहयोग गरिदिनुहोस् भनेर मैले सम्बन्धित अध्यक्षज्यूहरूलाई पनि फोन गरेको थिएँ। मैले त्यहाँनिर म बाटोमा अहिले जतै इलाकामा आउनुहुन्छ, मेरो ढोका खुला हुन्छ, चप्पल पनि खोल्नु पर्दैन मेरो मान्छेलाई, आउनुहुन्छ सोझै आइसकेपछि मैले के हो तपाईँको समस्या भनेपछि यस्तो यस्तो समस्या ल निवेदन लेखिदिनु, फलान इलाकामा पठाइदिनु, मौलीमा पठाइदिनु अथवा भारतमा पठाइदिनु, फतेहपुर पठाइदिनु, कुन ठाउँमा पठाउनु पर्यो त्यो ठाउँमा पठाइदिनु भनेर चाहिँ हामीले त्यो उजुरीहरू त्यो निवेदन त्यही पठाइदिन्छौँ। अब कतिपय कुराहरू हामीले त्यही छलफल गर्नुभन्दा किनभने त्यहाँनिर अहिले कुरा आयो त्यहाँसम्म जानलाई धेरैजना अब गाडी भाडा गर्नुपर्ने हुन्छ, खर्च बढी हुन्छ भन्ने किसिमको कुराहरू पनि हामीले सम्बन्धित ठाउँमै पठाएको छौँ र सम्बन्धित ठाउँमै छलफलहरू भएको छ। अब अहिले यही हेर्छ न, यहीँको यही मौलीको हेर्ने हो भने 222वटा उजुरी यहाँ दर्ता भएको छ यो आर्थिक वर्षमा।
यो 81-82मा 222वटा उजुरी यहाँनिर दर्ता भएको भने हामीले पछिको समयमा के गर्यौँ, तपाईँ उतै जानु, त्यहीँ बसेर चाहिँ तपाईँहरू छलफल गर्नुहोस्, मिलेन भने ठिक छ, के गर्नु त हामीले हेरौँला भन्ने हिसाबको उहाँहरूलाई पनि म अलिकति सान्त्वना दिएर पनि पठाएको छौँ। र यो जतै यो लागु औषधको कुराहरूमा मैले अलिक गर्दै थिएँ, हजुरले विद्यालयहरूलाई पनि हजुरहरूले समन्वय गर्नुहोस्, महावीर स्कुलहरूलाई बरु अब हामीलाई त्यहाँनिर टाइम लाग्यो भने हामी गएर त्यो क्लास पनि लिन्छौँ, अब हामी सँगै जाउँ बरु त्यहाँनिर। अब एउटा स्थानीय सरकारको पनि अनि एउटा हामी प्रहरीको पनि त्यहाँनिर सहकार्य समन्वयमा अब त्यो कार्यक्रमहरू गरौँ। र त्यसै गरी त्यो बस्तीका कुराहरू मैले अहिले बस्ती बढाएको लागि हजुरलाई भनेको थिएँ, रातिको समय मैले फोन गरिगरी हाम्रो सैसाहरू कहिले सुत्न पाउँदैन, सैसा 12 बजीसम्म बसेको हुन्छ, असरले निकालेको हुन्छ, केही घटना घटना मैले सैसालाई फोन गर्छु, सैसाले फोन उठाउनु पऱ्यो, अनि सैसा ल तिमी आफै पुग्यो नभए भनेर मैले पठाएको हुन्छु। त्यहाँदेखि रातिको समय जो त चोरी हुँदा हुँदै पुलिस त्यहाँ पुगेर समाउनु सक्नु भने त एउटा गर्वको विषय हो नि, पुलिस खटिरहेको छ भन्ने कुरो हजुर आफैले भन्नुभयो नि, खट्दा खट्दै पनि कहिलेकाहीँ ल्याप्सिस हुन्छ हामीलाई। र अनि मुद्दा दर्ताको विषयमा अहिले हाम्रो प्रमुखजीले भन्नुभयो एकदम राम्रो कुरा हो, नबुझिकन दर्ता नगरिदिनु। मैले अहिले मुद्दाको सङ्ख्या एकदम न्यून गरेको छु, म आफैले बुझ्छु रियालिटी के छ, अनि समस्या छ, जघन्य यो छ भने त्यसलाई दर्ता गर्नुपर्छ। कहिलेकाहीँ कस्तो अवस्था छ भने त्यसलाई मुद्दा दर्ता गर्नुपर्छ भन्ने सोच बनाउँदाखेरि पनि अब पीडितले चाहेर नगर्नु, यतिको केस चाहिँ मुद्दा दर्ता गर्नुपर्छ भन्ने अवस्था हुँदाखेरि पीडितले चाहेर नल्याएर पनि मुद्दा दर्ता नभएको अवस्था पनि छन्। र कतिपय अवस्था जस्तै चोरीकै कुराहरू पनि अब बाइक चोरी हुन्छ, हामीले समाते आउँछौँ। अहिले हामीले भनौँ न केही सिनारियो, अब एउटा राम्रो सिनारियो त जस्तै यहीँ पनि समात्यो, त्यो बेला हल्ला हल्ला गऱ्यो, हजुरहरू कोही बाहिर निस्किनु भयो, पछि फेरि ढोका थुनेर बस्नु भित्र,